तीज गीत भन्ने बित्तिकै पहिलो रोजाइमा पर्ने गायिका हुन् विष्णु माझी।
एकै झल्को देख्न मन छ,
उनी सार्वजनिक रूपमा देखा पर्दिनन्, उनलाई गुमनाम गायिका पनि भन्ने गरिन्छ।
तिम्रो आँगन टेक्न मन छ।
छाडा गीतले बजार तताइरहेको बेला विष्णु माझीको गीत बजारमा आएसँगै तहल्का मचाइरहेको छ। सार्वजनिक रूपमा आफूलाई लुकाएर लोभलाग्दो क्रेज बटुलिरहेकी गायिका विष्णु माझीले शनिबार बिहान यस वर्षको तीज गीत बजारमा ल्याएकी छिन्।
आइन आमा यो तिजैमा, आइन आमा यो तिज।
पुतलीको भट्टी भाग 20 को रूपमा सार्वजनिक गीतले केही घण्टामै युट्युबमा राम्रो भ्युज पाइरहेको छ। अधिकांशले राम्रो प्रतिक्रिया दिइरहेका छन् र सबैले बल्ल तीज लागेको महसुस पनि गरिरहेका छन्। अधिकांश नेपालीले तीजको बेलामा विष्णु माझीले कस्तो गीत ल्याउँछन् भन्ने निकै चासो लिइरहेका हुन्छन्। पछिल्लो समय उनले भूमिगत शैलीमै आफ्नो गीत सार्वजनिक गर्दै आएकी छिन्। यस वर्ष पनि उनले तीज गीत सार्वजनिक गरेकी छिन्। विष्णु माझीको स्वरमा शनिबार बिहान आइना आमा यो तीजमा बोलको गीत सार्वजनिक भएसँगै गीतले राम्रो प्रतिक्रिया जनाइरहेको छ। सपना म्युजिक इन्डस्ट्रीको युट्युब च्यानल मार्फत सार्वजनिक गीतले करिब 16 लाख भन्दा बढी भ्युज बटुलिसकेको छ। नेपाली गीत सङ्गीतको इतिहासमा 24 घण्टामा यति धेरै प्रतिक्रिया लिएको यो पहिलो गीत हो। भिडियोमा घरमा आफूले दुःख पीडा पाए पनि आमाले पीर नलिउन् भनेर आफ्नो पीडा लुकाएर सबै राम्रो भनेर आमालाई पठाएको सन्देशलाई प्रस्तुत गरिएको छ। विष्णु माझीको माधुर्यता र मिठासपूर्ण स्वरमा रहेको झन्डै 17 मिनट लामो गीत समग्रमा मर्मस्पर्शी लाग्दछ। गीत सार्वजनिक भएसँगै श्रोता दर्शकले मात्र होइन, लोकदोहोरीका चर्चित स्रष्टाले समेत तारिफ गरिरहेका छन्, जुन सबै प्रतिक्रिया सकारात्मक रहेका छन्। विष्णु माझीको स्वरको गीत सुन्न नपाएसम्म तीज आएको जस्तो नै नलाग्ने दर्शकहरूको भनाइरहेको छ। गीतमा विष्णु माझीका पति सुन्दरमणि अधिकारीको शब्द तथा सङ्गीत रहेको छ। आशिष अविरलको संयोजनमा गीत रेकर्ड गरिएको छ। गीतको भिडियो सुन्दरमणिकै निर्देशनमा तयार पारिएको छ। यो गीतमा तीजमा माइत जान नपाएको चेलीले आमालाई पठाएको सन्देश समेटिएको छ। अडियो मात्र सुन्दा पनि चेलीको दुःख समेटिएको जस्तो लाग्छ। जे होस्, तीज लाग्दै गर्दा बजारमा छाडापनले भरिएको गीतहरू सार्वजनिक भएको बेलामा मार्मिक गीतहरू बजारमा आउँदाखेरि निकै नै खुसी लाग्ने स्रष्टाहरूको धारणा रहेको छ।